यहाँबाट पो यस्तो राम्रो आउँदो रहेछ त। ल यसमा चाहिँ पिङ्क धेरै के है, राम्रो चाहिँ राम्रो। यो गोदावरी चाहिँ एकचोटि किनेपछि अर्कोचोटि किन्न पर्दैन कि साथी। अहिले चाहिँ जेरेनियम फुलहरू चाहिँ यस्तो मजाले फुल्छ साथीहरू, हेर्नुहोस् न मजाले फुलाम कि भनेको झन् हेर्नुहोस् न सबै पातहरू डढेर के भएको मल यसरी फुल्दैछ। यो चाहिँ यस्तो मजाले मर्यो, के भएर मर्यो, के भएर मर्यो। लाली गुराँस जत्रो जत्रो फुले हो साथीहरू, हेर्नुहोस् न। ओ my God. Hello everyone, नमस्ते सबैजनालाई, स्वागत छ हजुरहरूलाई मेरो युट्युब च्यानलमा। I hope हजुरहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला। अनि म पनि एकदम ठिक छु साथीहरू। अस्तितिर चाहिँ मलाई अलिक सन्चो थिएन साथीहरू, अहिले चाहिँ म एकदम ठिक भइसकेँ साथीहरू। अनि भिडियोहरू पनि कन्टिन्यू हाल्नै पाइनँ कि साथीहरू, कति भयो। अनि बनाइरहेको भिडियो पनि मैले अपलोड गर्न पाएको छैन कि साथीहरू अस्तितिरको। आज चाहिँ म फुर्सद भएर आज चाहिँ अहिले कति बज्यो, अहिले 2 बजिसक्यो होला। अनि म चाहिँ मेरो फुलहरूको भिडियो पनि नबनाएको धेरै भएको थियो नि त साथीहरू। अनि म चाहिँ हजुरहरूलाई मेरो फुलहरू आज मेरो जेरेनियम फुलहरू के कस्तो भयो म हजुरहरूलाई देखाउने छु। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनु होला है त। मेरो जेरेनियम फुलहरू चाहिँ अहिले चाहिँ भर्खर फुल्न सुरु भएछ साथीहरू। जाडो महिना लाग्यो नि त साथीहरू, अब चाहिँ यो जेरेनियमको सिजन आयो। अब चाहिँ यो जेरेनियम फुलहरू चाहिँ यस्तो मजाले फुल्छ साथीहरू। मेरो चाहिँ पुरानो के अरे जेरेनियमको बोटहरू चाहिँ साथीहरू अस्ति पिनाको झोलमल हाल्ने बेला चाहिँ त्यो झोलमल अलि बढी भइगयो रहेछ कि साथीहरू, सबै जरा मारिदिएर त्यसपछि फेरि यो सबै कटिङबाट सारेको बिरुवाहरू हो कि साथीहरू। यो चाहिँ यिनीहरू चाहिँ पुरानै हो, यो पनि पुरानै हो, यो पनि पुरानै हो, पुरानै बोट। अनि मजाले पिनाको मल अलिकति धेरै भइगयो रहेछ साथीहरू, जरा मारिदिएर सबै जेरेनियमको बोटहरू त सबै पयालो हुँदै आएको के। अनि यसो उकालेर हेरेको त पुरा जरै कुहिएको रहेछ क्या। अनि फेरि माथि माथिको कटिङहरूलाई अनि सारिदिएँ साथीहरू, माथि माथिको हाँगाहरूलाई काटेर सारिदिएँ। अनि त्यसपछि फेरि यिनीहरू चाहिँ सबै नयाँ बिरुवाहरू हो क्या साथीहरू। अनि यो चाहिँ पुरानै हो पोहोरकै। अनि यसमा चाहिँ मैले पिनाको झोलमल हालेको थिएन कि, त्यही भएर साथीहरू यो चाहिँ बच्यो। यो दुईवटा गमलाको चाहिँ उतातिरको पुरानो दुई तिनवटा उतातिरको दुईवटा नै पुरानै छ साथीहरू। यो चाहिँ रेडमा हाइब्रिडमा यस्तो मजाले फुलेछ। अब चाहिँ फुल्न सुरु हुन्छ यो जेरेनियमको चाहिँ, अब सिजन लाग्यो नि त साथीहरू। अनि यो डार्क रेडमा यो पनि सिडबाट सारेको साथीहरू। मैले चाहिँ यसपालि मैले चाहिँ सिडबाट चाहिँ एकदम ढिलो हुँदो रहेछ क्या साथीहरू, लगभग 5-6 महिना लाग्दो रहेछ हो यो बिरुवा रेडी हुनलाई त, यसरी फुल्नलाई त। हाम्रो यो कटिङबाट त एक महिनाभित्रमै फुलिजान्छ नि त, यो सिडबाट चाहिँ एकदम टाइम लाग्दो रहेछ। यो चाहिँ यो एउटा भयो, यो त कटिङबाट सारेको भइहाल्यो। अनि यो भयो, यो तिनवटा, यो दुईवटा भनौँ न, यो सेम कलर हो यो पनि, यो र यो त सेम कलर भइहाल्यो। यो दुईवटा कलरको चाहिँ मैले सिडबाट सारेको साथीहरू। यसपालि चाहिँ यति टाइम लाग्दो रहेछ, यति टाइम लाग्दो रहेछ, मलाई त खासै उस भएन क्या, बरु कटिङबाटै यस्तो मजाले सरी जान्छ नि, एक महिनाभित्र बिरुवा रेडी भएर नि फुलिसक्छ है। अनि यिनीहरू चाहिँ सिडबाट सारेको भयो। टन्नै थियो साथीहरू, यो 8 9 10 वटा उम्रेको थियो मेरो सिडबाट बिरुवा। अनि त्यसपछि मैले चाहिँ दुई तिनवटा चाहिँ 1 2 3 4 5वटा चाहिँ मैले आफैले सारेँ। अनि त्यसपछि 4-5वटा चाहिँ मैले सेल गरिदिएँ साथीहरू, टिकटकबाट अर्डर आएको थियो। अनि मैले चाहिँ बल्ल सुरु हुँदैछ यिनीहरू चाहिँ फुल्नलाई। अब यिनीहरू जाडो महिना बढे सँगसँगै यस्तो मजाले फुल्छ यो जेरेनियम फुलहरू चाहिँ। अनि यिनीहरू चाहिँ मेरो कटिङ भइहाल्यो है। यो त सर्छ कि सर्दैन, यो चाहिँ सरिसक्यो साथीहरू, पलाइसक्यो यो चाहिँ। यो भयो क्यालन्चो रेड कलरको डबलमा, यो पनि मैले थुप्रै सेल गरेँ साथीहरू।
यिनीहरू भयो। अनि मैले हिजो 10वटा सारेको छु साथीहरू कटिङबाट। यो क्यालन चाहिँ भइहाल्यो, यो जेरेनियमै। यो चाहिँ व्हाइट कलरको हो साथीहरू, कोपिला हालेर नि फुल्न लागिसक्यो। यत्तिको फुल्दैछ मेरो जेरेनियम फुलहरू चाहिँ अहिले। अब चाहिँ मजाले फुल्छ साथीहरू, यिनीहरू चाहिँ भर्खर सुरु हो नि त अहिले चाहिँ। यस्तो मिठो कलर छ कि यो डार्क रेडमा, हेर्नुहोस् न। अनि यो पनि त्यही हो साथीहरू, यही डार्क रेडमै हो। अनि यसमा नि त्यही पिना पानी झोल झोल मल धेरै भएर पहेँलो हुँदै आएको थियो साथीहरू। अनि यति मजाले फुलिरहेको थियो कि त्यो फुलेको फुलहरू पनि सबै ओइलियो, कोपिलाहरू पनि सबै ओइलेर झऱ्यो। अनि त्यसपछि फेरि अहिले चाहिँ नयाँ पलाएको छ कि साथीहरू, हेर्नुहोस् न। यो चाहिँ सर्यो क्या, सर्न चाहिँ हेर्नुहोस् न कस्तो मजाले बुस्सी भएर पलाउँदै आएको छ यो चाहिँ। अनि यो भयो मेरो पोहोरको, यस्तो मजाले फुलेको थियो यो गमलाको। अहिले पनि यो चाहिँ पुरानो बोटै हो साथीहरू। यस्तो मनपर्छ मलाई यो जेरेनियम चाहिँ, यस्तो मजाले फुल्छ। यो सिङ्गलमा हो, सिङ्गलमा हेर्नुहोस् न, यो सिङ्गलमा कस्तो मजाले फुल्छ नि, हेर्नुहोस् न। डबलमा भन्दा सिङ्गलमा राम्रो हुने कि साथीहरू यो जेरेनियम फुलहरू। यस्तो मजा, मलाई चाहिँ त्यस्तो लाग्छ है, डबलमा भन्दा सिङ्गलमा राम्रो लाग्छ। तर हजुरहरूलाई के लाग्छ? अनि यो पनि सिङ्गलमै भयो। यो पनि के अरे सिडबाट सारेको साथीहरू। मैले खासमा यो कलर मात्रै होला भनेको त यो कलरको पनि परेरहेछ कि साथीहरू, हेर्नुहोस् न। यो चाहिँ सिडबाट सारेको भयो। अनि म अर्को देखाउँछु हजुरहरूलाई। यो चाहिँ कटिङबाट सारेको, यो पिङ्क र रेड, पिङ्क र रेड रे फेरि पिङ्क र व्हाइटमा हो साथीहरू। यो पिङ्क र व्हाइटको यो चाहिँ कटिङबाट सारेको भयो। कलरै कस्तो अर्कै कलर निस्केको छ क्या साथीहरू। अनि यो चाहिँ सिडबाट सारेको, हेर्नुहोस् न, यसमा चाहिँ पिङ्क धेरै के है, राम्रो चाहिँ राम्रो। यत्रो सानो थियो मैले सार्ने बेलामा, अहिले चाहिँ यत्तिको भइसकेको छ साथीहरू। तर मिठो कलर निस्केको के, पछि पछि कस्तो फुल्छ है यो, सुरु सुरुमा भएर हो कि के हो साथीहरू, कलरै कस्तो डिफ्रेन्ट निस्केको के। कोपिला पनि हाल्दैछ साथीहरू, कस्तो मजाले। अब चाहिँ मजाले फुल्छ यो जेरेनियम फुलहरू चाहिँ। यो भयो लोकल व्हाइटमा। व्हाइट पनि कस्तो राम्रो हुन्छ नि साथीहरू। प्रायः मान्छेहरूले व्हाइट मन नपर्दो रहेछ साथीहरू, तर मलाई चाहिँ एकदम राम्रो लाग्छ व्हाइटमा पनि। अहिले चाहिँ घाम यतापट्टि घाम लागेछ कि साथीहरू, त्यही भएर हेर्नुहोस् न टल्किरहेछ। अनि यता गर्ने बेला चाहिँ राम्रो आएछ। यो चाहिँ व्हाइटमा भयो। अनि यो चाहिँ ह्याङ्गिङ रेडमा, यो चाहिँ नयाँ हो साथीहरू, मैले चाहिँ नयाँ कटिङबाट सारेर रोपेको हो। भर्खर फुल्न सुरु गरेछ साथीहरू यो चाहिँ, हेर्नुहोस् न कस्तो डार्क रेडमा कति राम्रो छ नि, हेर्नुहोस् न। अब त यसको सिजन लागिसक्यो साथीहरू, यति मजाले फुल्छ कि बोटले धान्नै नसक्ने अरे। हेर्नुहोस् न सबैमा कोपिला हालिसकेछ साथीहरू। यता पनि फुल्दैछ, कोपिला हाल्दैछ उतापट्टि, यस्तो मजाले फुल्छ अब यो जेरेनियम फुलहरू। अनि मलाई चाहिँ अरू फुलहरू रोप्नुभन्दा नि यो जेरेनियमै धेरै रोप्न मन लाग्छ कि साथीहरू। यो लाइनमा चाहिँ हेर्न सक्नुहुनेछ हजुरहरूले, पुरा जेरेनियमै जेरेनियम छ मेरो चाहिँ, हेर्नुहोस् न है। अहिले चाहिँ यो नयाँ बिरुवाहरू भएको भएर त्यति मजाले बुस्सी भएको छैन है। अब बिस्तारै जाडो महिना बढे सँगसँगै यिनीहरूको बोटमा पनि बुस्सी भएर फुलहरू चाहिँ मजाले फुल्छ क्या साथीहरू। कस्तो राम्रो आएको हेर्नु, कस्तो मजाले हावा चल्दैछ अहिले चाहिँ। यस्तो मजाको कलर के। अनि यो भयो साथीहरू, यो चाहिँ लोकलमा हो खास, तर लोकलमा भए पनि यो बोट ठुलो हुँदैन कि साथीहरू, यत्रो हो यसको बोट चाहिँ। कतिचोटि पोहोर के अरे यो चाहिँ छेउमा भएको भएर अनि मैले चाहिँ धेरै प्रायः जस्तो कुखुराको मल हाल्ने गर्छु नि त साथीहरू, कुखुराको मल र पत्कर अनि माटो। अनि त्यसपछि माटो हलुङ्गो भएको कारणले यो हावाले पनि ढालिदिने कि गमला त्यति गरुङ्गो हुँदैन नि त। अनि कतिचोटि ढालेर पनि यो गमलाधरि फुटेको कि साथीहरू, यसरी यसरी फुटेछ। तैपनि यो बिरुवा कस्तो मजाले फुलेको, सरेर पनि सबै बोटै कचाककुचुक गरिदिएको थियो कि भुइँमा ढालिदिएर। आम्मामा लाली गुराँस जत्रो जत्रो फुले हो साथीहरू, हेर्नुहोस् न। ओ my God, Kopila हेर्नुहोस् न कति ठुलो हो। यो चाहिँ डबलमा हो कि साथीहरू। यता यता नि फुल्दैछ, कोपिला हालेर नि यसरी फुल्दैछ। यस्तो मजाको छ यो फुल चाहिँ। अनि मैले यो चाहिँ यसपालि चाहिँ मलाई खासमा एउटा कलरको फुलहरू एउटा गमलामा बाहेक अरूमा रोप्न मन लाग्दैन कि साथीहरू। धेरै कलरको जम्मा गरेर थरी थरीको राम्रो पनि देखिन्छ नि त, एउटै कलरको धेरै रोप्नुभन्दा। मलाई चाहिँ त्यस्तो गर्न मन लाग्यो, तर यो देखेर चाहिँ मलाई चाहिँ यो फुल चाहिँ अलिक धेरै नै रोप्न मन लागेको कि। हेर्नुहोस् न कति ठुल्ठुलो फुल छ, फेरि यस्तो बुस्सी भएर फुल दिन्छ। हेर्नुहोस् न, मैले चाहिँ यो चाहिँ पोहोरकै हो के अरे। अनि त्यसपछि मैले चाहिँ यो पुरा कटिङ गरेर फालिदिएको थिएँ कि साथीहरू, माथि माथिको चाहिँ देख्न सक्नुहुनेछ मैले कटिङ गरेको चाहिँ यस्तो यस्तो तलतिर सबै कटिङ गरेर फालिदिएको हो कि साथीहरू, कटिङ गरिदिएको। अनि त्यसपछि हेर्नुहोस् त कस्तो मजाले बुस्सी भएर कस्तो मजाले कोपिला हालेर नि यसरी फुलिसकेछ साथीहरू यो फुल चाहिँ। हेर्नुहोस् त, वाह, यहाँबाट पो यस्तो राम्रो आउँदो रहेछ त। यसरी यसरी देखाइदिन्छु म चाहिँ। यत्तिको फुल्दैछ मेरो जेरेनियम अहिले चाहिँ। हिजो चाहिँ 10वटा कटिङ सारेँ, कटिङबाट मैले सारेको छु साथीहरू। यो रेड हाइब्रिडमा पनि मलाई कस्तो मनपर्छ कि साथीहरू, यस्तो मजाले फुल्छ कि। यो भयो पोहोर साल झन् यो झन् यस्तो मजाले फुलेको थियो साथीहरू। मैले यही गमलामा रोपेको थिएँ। अनि मैले यो यसपालिको चाहिँ यो गमलाहरू चाहिँ पुरा सबै कलर लगाएको थिएँ साथीहरू। मैले चाहिँ कलर लगाएको चाहिँ भिडियोहरू बनाउन पाइनँ। यो चाहिँ दसैँ अगाडि लगाएको साथीहरू, मैले चाहिँ सबै गमलामा यसरी कलर लगाएको। त्यो कलर लगाउने दिनमा त पानी परेर पुरा पखालिदिएर फेरि भोलिपल्ट डब्बल लाउन परेको कि साथीहरू। अनि यो पनि रेडमै भयो। यो चाहिँ अस्ति एक लट चाहिँ मजाले फुल्यो साथीहरू। अनि फेरि यसरी कोपिला हाल्दैछ, यसरी कोपिलाहरू हाल्दैछ। अनि यो चाहिँ लोकल पिङ्कमा भयो साथीहरू। अनि यो चाहिँ रेडमा भयो। यो चाहिँ अस्ति भर्खरै रिपोर्टिङ गरेको साथीहरू मैले। यो चाहिँ पुरानो बोटै हो, पुरा काट छाटकाट गरेर चाहिँ पलाएर यत्तिको भएछ साथीहरू। कोपिला हाल्न सुरु गरेछ अब चाहिँ। अनि यो भयो हाइब्रिड पिङ्कमा। अहिले चाहिँ यो चाहिँ कोपिला हाल्दैछ साथीहरू भर्खर। यस्तो मजाले फुलेको थियो नि यो पनि, त्यही पिनाको झोल मल धेरै भएर जरा चाहिँ मार्दैन यसको चाहिँ, सर्न चाहिँ सर्यो, यसरी पलाउँदैछ। यो चाहिँ मैले आज 10-11 दिन भयो होला रिपोर्टिङ गरेको साथीहरू। यो चाहिँ यो पनि सिडबाटै सारेको है साथीहरू, अघि मैले देखाएकै कलरको हो कि। यो चाहिँ भर्खर कोपिला हाल्न सुरु गर्दैछ। यो चाहिँ मैले पोहोर यही गमलामा यही ठाउँमा राखेको थिएँ साथीहरू, यही कलरको फुल। अनि मैले यसपालि नै यो गमलाको चाहिँ उकालेर फ्यालिदिएँ, अलिक बुढो नै भयो नि त। अनि त्यसपछि पुरानो बिरुवाभन्दा नयाँ बिरुवा सारिदिन्छु भनेर मैले यसपालि चाहिँ नयाँ बिरुवा सारिदिएको साथीहरू यसमा। अनि अब यता जाऊँ। अनि यो पनि मेरो ह्याङ्गिङ रेडमै हो साथीहरू। यो चाहिँ फुलेको छैन होइन, भर्खर कोपिला हाल्न सुरु गरेछ साथीहरू यो चाहिँ। अनि यो पनि ह्याङ्गिङ रेडमै हो।
यो गमलामा चाहिँ मेरो लालुपाते थियो कि साथीहरू। लालुपाते चाहिँ एकदम अग्लो न अग्लो भएर झन् कटिङ गरिदिएको झन् अग्लो न अग्लो भएर गयो कि म पालो उखालेर त्यो चाहिँ फ्यालिदिएँ। अनि फुल्न सुरु गर्दैछ, यो चाहिँ कोपिला हाल्दैछ। अनि यो भयो बगमभेलिया पिङ्क कलरमा, यो चाहिँ कोपिला हाल्दैछ साथीहरू। अर्को बोट चाहिँ हेर्नुहोस् न, यसपालि चाहिँ कति अग्लो भएर फुलेको क्या साथीहरू, हेर्नुहोस् न। यो चाहिँ मेरो पिङ्क कलरको बगमभेलिया यसरी फुल्दैछ। अस्ति एक लट चाहिँ मजाले फुल्यो साथीहरू। अनि फेरि एक लट भन्नाले यो तलबाटै फुलेको थियो कि त्यो टाइममा, यो तलबाटै हेर्नुहोस् न, यो सबै फुलेर सुकिसकेको हो कि। यस्तो मजाले तलबाट फुल्दै आएको अनि फेरि माथि आएर नि हेर्नुहोस् न, यस्तो झप्प भएर फुल्यो। यतापट्टिको त कति उतै गएको साथीहरू, यसरी फुल्दैछ यो चाहिँ यस्तो मजाले। मलाई चाहिँ यो कलर मिठो लागेर झन् कटिङ पनि कति धेरै बनाएर पनि सरिसकेको थिएँ कि साथीहरू। हाम्रो फुपूले चाहिँ रिपोर्टिङ गर्ने बेलामा यतापट्टि जरा नै जरासहितै उकाल्न पर्ने है, त्यो हातले उकालिदिएको रहेछ क्या त्यो जरा पुरा माटोसहित डल्लो पारेर उखाल्नु पर्ने। तर फुपूले चाहिँ जरा देख्ने गरेर सबै उकालेर अर्को ठाउँमा सारिदिएको रहेछ। सबै मऱ्यो साथीहरू। मलाई चाहिँ कस्तो मन पऱ्यो, झन् कति धेरै कटिङ बनाएको थियो मैले चाहिँ। अनि यो भयो गोदावरी फुल। यो चाहिँ त्यो ठुलो ठुलो फुल छ नि साथीहरू, त्यस्तोमा हो कि ठुलो खालकोमा। अनि हाइब्रिडमा चाहिँ सानो खालकोमा चाहिँ येल्लो कलरको मात्रै थियो मसँग यसपालि। अनि त्यो चाहिँ फुलेर पनि ओइलिसक्यो साथीहरू। अहिले म देखाउने नै छु। यो चाहिँ एउटा दुईवटा तिनवटा चारवटा गमलामा छ मसँग। यो चाहिँ व्हाइट कलरको ठुलो खालको फुल्नेमा हो कि साथीहरू। म यता साइडमा राखिदिन्छु यो कस्तो कलरको फुल्छ भनेर। यो चाहिँ ठुल्ठुलोमा फुल्छ। यहाँ छ, यताको भन्दा यताको कोपिला ठुल्ठुलो भइसकेछ कि साथीहरू, कति ठुल्ठुलो भइसकेछ। यतापट्टिको चाहिँ यो चाहिँ प्लास्टिकको भाँडामा रोपेको साथीहरू मैले चाहिँ, यो पो झन् कस्तो राम्रो भएको। यहाँ भयो बगमभेलिया पिङ्क र व्हाइटमा। यहाँ पनि छ जेरेनियम। यो भयो मेरो लालुपाते कटिङबाट सारेको, एउटा दुईवटा तिनवटा चारवटा ब्यागमा। तर मैले सानोमा फुलाउने भनेर झन् जुन जुलाईमा कटिङ गरेको साथीहरू झन् अग्लो अग्लो पो भइदियो कि यो जेरेनियम मात्रै भन्न आउँछ यो लालुपाते चाहिँ। अनि त्यसपछि यहाँ छ मेरो सयपत्री फुल। यो सयपत्री फुल चाहिँ झन् के भएको के भएको साथीहरू, यसपालि चाहिँ यस्तो मजाले फुलाम कि भनेको झन् हेर्नुहोस् न, सबै पातहरू डढेर के भएको, मल धेरै भएको हो कि के भएको। अनि यो फेरि येल्लो कलरको निस्केको के साथीहरू, मैले गोल्डन कलरमा भनेको झन् के भन्छ अरे येल्लोमा पो परेछ यो एउटा छ। राम्रै भएन हेर्नु नि साथीहरू, सबै पात डढेर यस्तो के भएको। अब तिहार आउनलाई नि जम्मा 6 दिन त बाँकी छ साथीहरू। यहाँ छ मेरो येल्लो कलरको गोदावरी, हेर्नु साथीहरू, यो चाहिँ फुलेर पनि यस्तो भइसक्यो, ओइलिसक्यो, यो काट्ने बेला भइसकेछ के के साथीहरू। यहाँ पनि छ मेरो लालुपातेहरू। अनि यहाँ छ मेरो खुर्सानी पाकेर हेर्नु न साथीहरू, टिप्ने बेला भइसक्यो रहेछ। यहाँ पनि तिनवटा पाके रहेछ। अनि यता छ खुर्सानी, खुर्सानी त राम्रै भएन साथीहरू। अनि मेरो यो अम्बो हेर्नु न साथीहरू, सुकेर मर्यो, के भएर मर्यो, के भएर मर्यो हेर्नुहोस् त, कस्तो ठुल्ठुलो कति मजाले फल्थ्यो साथीहरू। त्यसकै कलमीबाट सारेको यो त यति राम्रो भइरहेछ, फल्न नि फल्यो साथीहरू, खाना नि खायो यसपालि। यहाँ हेर्नु न साथीहरू, टमाटर पनि पाकेको रहेछ। हिजो मैले तिनवटा टिपेँ। यो चाहिँ मैले हिजो सारेको साथीहरू कटिङ जेरेनियमको 10वटा।
यिनीहरू चाहिँ रिपोर्टिङ गरेको भयो, यिनीहरू चाहिँ अलरेडी त्यो जरा हालिसकेको थियो साथीहरू। अनि मैले चाहिँ यो तिनवटा प्लास्टिकको भाँडाको चाहिँ रिपोर्टिङ गरेको साथीहरू। यति चाहिँ कटिङबाट सारेको मैले हिजो 10वटा छ। अनि मेरो इन्डोर प्लान्टहरू चाहिँ यत्तिको हुँदैछ अहिले चाहिँ। यो चाहिँ कस्तो राम्रो भएको के। अनि यहाँ छ मेरो मनी प्लान्ट। फेरि यो चाहिँ हेर्नु न साथीहरू, डढेर के भएर डढ्यो, के भएर डढ्यो, पात यसरी डढेर हेर्नु न कस्तो राम्रो हुँदै थियो। यो चाहिँ यस्तो भयो है। पिस लिली यिनीहरूलाई पनि सफा गर्न बाँकी छ साथीहरू। हेर्नु न धुलै धुलो जति सफा गरे पनि त्यस्तै हो। अनि यो एजेलिया स्पाइडर प्लान्ट त मैले यहाँ सारिदिएको साथीहरू, हेर्नु न यो यस्तो भइसक्यो। जेट प्लान्ट यो चाहिँ अस्ति भर्खरै सारेको साथीहरू मैले चाहिँ, नयाँ बिरुवा हो यो चाहिँ। यो गोदावरीहरूलाई चाहिँ अब चाहिँ जराबाटै काटिदियो भने चाहिँ तलबाट पलाउँछ कि साथीहरू। यसरी फुलिसकेपछि चाहिँ यसरी काटिदिनुपर्छ कि सबैलाई। यसरी काटिदियो भने चाहिँ म तलबाट फेरि अर्को नयाँ बिरुवा पलाउँछ कि। अनि म चाहिँ सबैलाई यसरी काटिदिँदैछु। यसरी काटिदियो भने चाहिँ तलबाट अर्को बिरुवा आउँछ, अनि त्यो बिरुवा अर्को साललाई हुन्छ कि साथीहरू। यो गोदावरी चाहिँ एकचोटि किनेपछि अर्कोचोटि किन्न पर्दैन कि साथीहरू, मजाले यहीबाट हुन्छ वर्षैपछि। अनि हामीले चाहिँ यो जोगाएर राख्यो भने चाहिँ अर्को साललाई पनि मजाले हुन्छ के। अनि मैले चाहिँ यो गोदावरी किनेको चाहिँ अहिले 3-4 वर्ष भयो साथीहरू, 3 वर्ष भयो। अनि मैले चाहिँ किन्न परेको छैन क्या यो कलरको गोदावरी चाहिँ। अनि यसरी काटिदिएँ मैले चाहिँ। अनि यो चाहिँ मल हुन्छ साथीहरू। अनि यो चाहिँ म बाल्टिनमा गाडिदिन्छु, यो चाहिँ मल हुन्छ। आजको भिडियो चाहिँ यति नै साथीहरू। अबदेखि चाहिँ म चाहिँ के अरे कन्टिन्यू भिडियो ल्याउने प्रयास गर्छु साथीहरू। अनि त्यसपछि आजको मेरो भिडियो के कस्तो लाग्यो, भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा thank you so much. यदि हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज मेरो च्यानललाई like, comment, share and subscribe पनि गरिदिनु होला भन्दै नेक्स्ट भिडियोमा भेटौँला है त। Bye bye.